भन्ने समाचार छ। शेयर बजार सम्बन्धी समाचार हो यो, अनलाइन खबरमा लेखिएको छ। बुधबारको कारोबार रकमसहित शेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 6.53 अङ्कले बढेको हो। यो वृद्धिसँगै परिसूचक 2653 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 38 करोडको कारोबार भएकोमा आज 6 अर्ब 40 करोडको कारोबार भएको छ भनेर हिजो भएको कारोबारलाई आधार मानेर अनलाइन खबरको समाचार थियो यो। सरकार अर्थतन्त्र सुदृढ गर्न नीति र संरचनामा सुधारमा केन्द्रित छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। हिजो भएको एउटा कार्यक्रममा यो कुरा मैले पढेँ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका पाँचौं समीक्षा मिसन टोलीसँगको शिष्टाचार भेट क्रममा अर्थमन्त्री पौडेलले पछिल्लो समय अर्थतन्त्र सुधार भइरहेको बताएका छन् भनेर यो समाचारमा लेखिएको छ। अर्थतन्त्र चलायमान नहुनुमा उधारो भुक्तानी प्रमुख कारण हो, नयाँ ठेक्का नलगाउन सुझाव भनेर यो हिजो आर्थिक सुधार सुझाव कार्यदलको यो प्रतिवेदन दिँदै गर्दाखेरिको फोटोसहित यो खबर अगाडि बढ्छ। सुस्ताएको अर्थतन्त्र चलायमान बनाउने उपाय खोज्ने जिम्मेवारी पाएको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अधुरो भुक्तानी अर्थतन्त्र चलायमान हुन नसक्नुको प्रमुख बाधक भएको निष्कर्ष निकालेको छ। सरकारलाई अन्तरिम प्रतिवेदन बुझाउँदै आयोगले पुँजीगत खर्च बढाउँदै भएको कामको भुक्तानी गतिलाई बढाउन सुझाव दिएको हो। आयोगका अध्यक्ष रामेश्वर खनालले पूर्व प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेललाई बुधबार अर्थ मन्त्रालयमा अन्तरिम प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा अर्थतन्त्र थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषय उल्लेख गरिएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी पनि दिन सुझाव दिएको छ। वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्न र व्यापारिक उधारो नियमन गर्न कानुन बनाउन समेत सुझाव दिएको छ। सरकारले लामो समयदेखि निर्माण व्यवसायको भुक्तानी चुक्ता गर्न नसकेको, भुक्तानी गर्न सकेको छैन। यसमा व्यवसायीले सरकारको आलोचना गर्दै आएका छन्। आयोगको प्रतिवेदनमा चालु आर्थिक वर्षमा नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामको भुक्तानीलाई प्राथमिकता दिन सुझाव दिएको छ। यसैगरी बहुवर्षीय ठेक्का लागेर सिर्जित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सक्ने भए मात्रै नयाँ आयोजना आउने वर्षको बजेटमा राख्न समेत आयोगले सुझाव दिएको छ। सरकारले अर्थतन्त्रबारे सुझाव दिन गत असोजको तेस्रो साता विज्ञ र निजी क्षेत्रको प्रतिनिधित्व रहने गरी उच्चस्तरीय आर्थिक क्षेत्र सुझाव सुधार आयोग गठन गरेको थियो भनेर भनिएको छ। यसमा पुँजीगत खर्च वृद्धि आवश्यक छ भनेर औल्याएको रहेछ। कर्जा पुनर्तालिकाकरण अवधि बढाउन पनि सुझाव दिएको छ। सहकारी समस्या समाधान गर भनेर सुझाव आयोगले भनेको छ भने अनुगमन पनि बढाऊ भनेर यो सुझाव दिएको रहेछ। यी मुख्य चार पाँचवटा बुँदालाई हाइलाइट पनि गरिएको छ। अब यो गाडी सम्बन्धी खबर छ। क्रेटा इभी कहिले आउँछ नेपाल भनेर एउटा समाचार आएको रहेछ अनलाइन खबरमा। अटोमोबाइल क्षेत्रमा चर्चित ब्रान्ड हुन्डाईको क्रेटाले विद्युतीय गाडी इभी ल्याउने भएपछि नेपाली बजारमा पनि चासोका साथ हेर्न थालिएको छ। हुन्डाई मोटरका अनुसार 17 जनवरी अर्थात् 4 माघमा भारतमा हुने भारत मोबिलिटी ग्लोबल एक्सपो मार्फत सार्वजनिक हुन लागेको यो गाडी हो। पेट्रोलियम पदार्थबाट नेपालमा चल्ने क्रेटाको बजार ठूलो हुँदा यसको इभी क्याटेगोरी पनि नेपाली अटो क्षेत्रमा रुचाउने अनुमान गर्न सकिन्छ भनेर भनिएको छ। नेपालमा हुन्डाई गाडी भित्राउने आधिकारिक विक्रेता लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक निराकर श्रेष्ठका अनुसार नेपालमा फेब्रुअरीको तेस्रो साता अर्थात् 20 देखि 25 फागुनसम्म आउने सम्भावना छ। हामीले फेब्रुअरी तेस्रो सातादेखि चौथो सातासम्म नेपाल ल्याउने प्रयास गरिरहेका छौँ, तर भारतमा कुन मात्रामा आपूर्ति हुन्छ त्यसमाका आधारमा आउने समय पनि तलमाथि हुन्छ, श्रेष्ठले अनलाइन खबरलाई भन्छन् भनेर यो क्रेटाको इभी संस्करण कस्तो छ भन्ने विषयमा थप चर्चा गरिएको छ। फोटोहरू पनि राखिएको छ। गाडी लभर हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ। यो समाचार अनलाइन खबरमा छ। ब्रोकर मर्जर निर्देशिका तयार हुँदै पुराना 38 वटालाई पुँजी बजारमा पुँजी पुर्याउन हम्मे हम्मे भनेर यो ब्रोकर मर्जर निर्देशिका तयार हुँदै गरेको रहेछ। यो 20 सालको खबर हो। धितोपत्र बोर्डले तोकेको चुक्ता पुँजी पुर्याउन 38वटा ब्रोकरलाई हम्मे हम्मे पर्ने भएको छ। धितोपत्र बोर्डले सीमित कार्य गर्नेको हकमा 20 करोड र पूर्ण कार्य गर्ने ब्रोकरको हकमा 60 करोड र स्टक डिलरको लागि 1 अर्ब 50 करोड पुँजी तोकेको छ। यस अन्तर्गत पुराना 38वटा ब्रोकरले सीमित कार्य गर्नको लागि मात्रै धितोपत्र बोर्डले तोकेको 20 करोड चुक्ता पुँजी पुर्याउन बाँकी छ।
नयाँ ब्रोकरहरूले भने 20 करोडको चुक्ता पुँजी पुर्याएर नै धितोपत्र बजारमा आएका छन्। धितोपत्र बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले दिएको जानकारी अनुसार हाल पुराना 38वटा ब्रोकरहरूलाई कार्ययोजना पेश गर्न बोर्डले पत्राचार गरेको छ, जसमा हालसम्म केहीले पठाइसकेको र केहीले पठाउन बाँकी रहेको प्रवक्ता घिमिरे बताउनुहुन्छ। यस्तो योजना ब्रोकरहरूले पुस मसान्तसम्म धितोपत्र बोर्डलाई बुझाइसक्नु पर्नेछ भने पुँजी यस आर्थिक वर्षको असार मसान्तसम्म पुर्याइसक्नु पर्नेछ भनेर कार्ययोजना पुस मसान्त र पुँजी चाहिँ असार मसान्त भनियो। र यो 38वटा ब्रोकर कुमारी हुँदै सेक्योर सेक्युरिटीसम्मका सबै ब्रोकरको नाउँ छ, हेर्नुहोस् भन्ने कुरा 20 सालमा लेखिएको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगद्वारा अन्तरिम प्रतिवेदन पेश, अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउन सुझाव भनेर अघि भर्खरै पढेको समाचार हो यो। यसमा 20 सालमा पनि छ, ल हेर्नु होला, बाँकी यहाँहरूको जिम्मा। 6 कारोबारमा 77.31 अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् बजार परिपक्व हुँदैछ भनेर 20 सालका जानकारहरूले परिपक्व भएको भनेछन्। परिपक्व देख्ने मान्छे हुन् एकजना उपेन्द्र पाठक हुन्, अर्का व्यक्ति को छन् म यसो खोज्दैछु, सन्ध्या कटुवालको पनि विचार रहेछ, यो चाहिँ पढ्नै पर्छ। हेर्नुहोस्, पाठकले ब्याङ्क तथा वित्तीय संस्थाको दोस्रो त्रैमासिक प्रतिवेदन आउँदै गर्दा बजार घट्ने सम्भावना भने कमै रहेको दावी गरे भनेर पाठकले भनेछन् भने अर्का बजारका जानकार सन्ध्या कटुवालको विचारमा पनि बजारमा पुस मसान्तको दबाव सकिँदै गरेको र लगानीकर्ताले ब्याजको जोहो गरिसकेको बताइन्। यसका कारण बजार सम्हालिने क्रममा रहेको छ। अब बजार घट्नुपर्ने कुनै कारण नभएको र सानो सानो अङ्कले बजार बढ्नुलाई बजार परिपक्व हुँदै गरेको रूपमा पनि लिन सकिन्छ उनले भन्छन् भनेर सन्ध्या कटुवाल र उपेन्द्र पाठकको कुरो रहेछ 20 सालमा लेखिएको समाचारमा। मनी फ्लो इन्डेक्समा बजार बुलिस बन्दै मध्य ब्यान्डबाट पनि माथि लाग्यो नेप्से भन्ने हिजोको कारोबार सही राखेर टेक्निकल समाचार भनाइएको रहेछ। बोलिङ्गर ब्यान्ड लगाइएको छ, क्यान्डल चार्ट प्याटर्न र भोल्युम बार छँदैछ, एमएफआई पनि लगाइएको छ। साताको चौथो कारोबार दिन नेप्से सामान्य अङ्कले बढ्यो, बजार बढ्दा कारोबार पनि बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बजारले बिस्तारै माथिको यात्रा तय गर्दै गरेको देखिन्छ। मनी फ्लो इन्डेक्सबाट निहाल्दा यसो इन्डेक्स न्युट्रल जोन 50 भन्दा माथि चलेको छ। मनी फ्लो इन्डेक्सले प्राइस र भोल्युम दुवैलाई प्रतिनिधित्व गर्ने भएकोले यो अन्य इन्डिकेटरभन्दा बढी विश्वासिलो हुने गर्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा बजार मध्य ब्यान्डबाट माथि भन्दा पनि माथि चलेको छ। म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनिसकेको छ। पिभोट मार्फत निहाल्दा पहिलो प्रतिरोध 2636लाई ब्रेक गरेको बजारले अब क्रमशः 2686 र 2732 बिन्दुको आसपासमा प्रतिरोधको सामना गर्न सक्छ। यसै गरी घट्यो भने 2590, 2560 र 2540 बिन्दुमा क्रमशः सपोर्ट लिन सक्छ भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्ने जानकारीसँगै लागौँ अब नेपाली पैसाका केही समाचारहरूतर्फ। आज क्यापिटल दरबार लाइभ गर्ने साथी निद्रामै हुनुहुन्छ जस्तो छ, लाइभ आएको छैन भन्ने कुरो आएको छ। यदि यहाँहरूले नियमित सुन्नुहुन्छ भने दुई तिनवटा अनलाइनलाई फलो गर्नुहोला। सायद मलाई लाग्छ नेपाल शेयर खबरमा 8 बजेपछि आउँछ भने अहिले हाम्रो यातायात भन्ने युट्युब च्यानलले लाइभ गरिरहनु भएको छ। अघि नोटिफिकेसन आएको थियो, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सबैलाई सब्सक्राइब गरिदिनु होला। समय अनुकूल कुनै बेला टेक्नोलोजी साथ दिएन भने एउटा नभए अर्को छँदैछ। सर्वोत्तम सिमेन्टको शेयरधनीलाई लाभांश कहिले हुँदैछ साधारण सभा, यो शीर्षकको सर्वोत्तम सम्बन्धी समाचार छ। सर्वोत्तम सिमेन्टले 10% लाभांश दिँदैछ। कम्पनीले गत वर्षको मुनाफाबाट शेयरधनीलाई 7% बोनस शेयर र 3% नगद लाभांश वितरण गर्न लागेको हो। यो प्रस्ताव अब आगामी साधारण सभाले पारित गरेपछि कार्यान्वयनमा आउनेछ। लाभांश वितरण सहितका एजेन्डा पारित गर्न कम्पनीले भोलि शुक्रबार पुस 26 गते साधारण सभा बोलाएको छ। सभा होटल भिलासा भैरवा रूपन्देहीमा बिहान 11 बजे हुनेछ। साधारण सभा तथा लाभांश प्रयोजनका लागि कम्पनीले पुस 12 गते बुकक्लोज गरिसकेको छ। पुस 11 गतेसम्म कायम शेयरधनीले लाभांश प्राप्त गर्न सक्नेछन्, सभामा भाग लिन सक्नेछन्। स्टक मार्केटमा प्रसिद्ध भनाइ छ, शेयरसँग डेट गर्नु तर विवाह नगर्नु। यसको अर्थ के हो र यो रणनीतिबाट कसरी हुन सकिन्छ सफल? लो यहाँ पनि विज्ञले बिहा नगर भन्न आएछन्। हेर्नुहोस्, लगानीको संसारमा एउटा महत्त्वपूर्ण भनाइ छ, सेयरसँग डेट गर्नु तर विवाह नगर्नु। यसले विशेष गरी भावनात्मक जडान र दीर्घकालीन प्रतिबद्धतासँग सम्बन्धित अनौठो विचार व्यक्त गर्दछ। यसको अर्थ लगानी गर्दा लगानीकर्ताले सेयरसँग कुनै दीर्घकालीन भावनात्मक सम्बन्ध बनाउनु हुँदैन। यसको सट्टा लगानी निर्णयहरू वस्तुगत र रणनीतिक हुनुपर्छ, जसले तपाईँलाई बजार अनुकूल परिस्थितिका आधारमा को समयमा सेयर किनबेच गर्न सक्षम बनाउँछ। यदि लगानीकर्ताले सेयरसँग डेट गर्छन् भने यसको मतलब तपाईँले त्यससँग एक प्रकारको संक्षिप्त र रणनीतिक सम्बन्ध बनाउन सक्नुहुन्छ। लगानीकर्ताको उद्देश्य भनेको सेयरबाट नाफा कमाउनु हो र स्टक मार्केट जस्तो मूल्यमा किनेर स्टक मार्केट सस्तोमा स्टक किनेर महँगोमा बेच्नु नै हो। यसमा भावनात्मक सम्बन्धको स्थान छैन। उदाहरणको लागि लगानीकर्ताले जुन सेयर किनेका छन् त्यसलाई एकदम लामो समयका लागि राखेर भावनात्मक रूपमा लगाउने प्रवृत्ति नदेखाउनुहोस्। विवाह नगर्नुहोस् भन्ने भनाइको मतलब दीर्घकालीन प्रतिबद्धता नगर्नु हो। समयमा लगानी गर्ने बजार र शेयर बजारको मूल्य निरन्तर उतार चढाव आउँछ र यदि तपाईँ एक सेयरसँग स्थायी सम्बन्ध राख्नुहुन्छ भने त्यसले तपाईँको लगानी निर्णयलाई प्रभावित गर्न सक्छ। त्यसले तपाईँलाई लचिलो हुनका लागि आवश्यक बनाउँछ, जसले गर्दा तपाईँ विभिन्न बजारका अवस्थाहरूमा आफ्नो रणनीति परिमार्जन गर्न सक्नुहुन्छ। यो भनाइले लगानीकर्तालाई भावनात्मक रूपका निर्णयहरूबाट टाढा राख्नको लागि सन्देश दिन्छ, जसले गर्दा उनीहरूले बजारका वास्तविक तथा तथ्य र डेटाका आधारमा आफ्नो निर्णयहरू लिन सक्छन्। यसले गर्दा नाफा प्राप्त गर्नको लागि सबैभन्दा प्रभावकारी रणनीति अपनाउन सहज हुन्छ, जसमा केवल व्यावसायिक दृष्टिकोण प्रयोग गरिन्छ। यहाँ यो भनाइ विस्तृत विश्लेषण गरिएको छ भनेर थप विश्लेषण गरिन्छ। छोटो अवधिको सम्बन्ध लामो समयको प्रतिबद्धता होइन। लगानी गर्दा भावनात्मक नबन्नु, रणनीतिक लचिलोपन राख्नुहोस्, छिटो मुनाफा नखोज्नुहोस् भनिएको हो। तर यो छिटो मुनाफा हेरौँ, डेटिङ भन्ने बित्तिकै केही समयका लागि जोडिनु हो। यो कुरा लगानीमा पनि लागू हुन्छ। छोटो अवधिको लागि तपाईँले बजारका अवसरहरू उपयोग गर्न सक्नुपर्छ, जस्तो दैनिक ट्रेडिङ, स्विङ ट्रेडिङ वा छोटो अवधिको बजार उतार चढावबाट लिनुपर्छ। यदि कुनै सेयरले राम्रो प्रदर्शन गरेको छैन भने दीर्घकालीन रूपमा एकै सेयरमा लगानी गरिराख्नु हुँदैन। विविधीकरणको महत्त्व भनेर अर्को पनि शीर्षक राखिएको छ। र यस्तो भए कस्ता सेयर लामो समयसम्म होल्ड गर्ने त भन्ने अर्को एउटा शीर्षक रहेछ। तर दीर्घकालीन समय अवधिसम्म होल्ड गर्ने उद्देश्यले सेयरहरू खरिद गरिएका छन्। उक्त कम्पनीको लगातार लाभांश दिँदै गएको छ, कम्पनीको वित्तीय सूचकहरू मजबुत छन् र भविष्यमा पनि राम्रो गर्दै जाने सम्भावना छ भने लगानीकर्ताले यस्ता सेयरमा लामो समयसम्म पनि होल्ड गर्न सक्छन्। यस्तो अवस्थामा यी तर्कहरूले खासै काम गर्ने छैनन्। खास गरी लगानी रणनीति, होल्ड गर्ने अवधि र कम्पनीको वित्तीय सूचकको अवस्थाको बारेमा भने सधैँ अध्ययन गर्नुपर्छ, चनाखो रहिरहनुपर्छ। प्राय ब्लुचिप कम्पनीहरूले लामो समय होल्ड गर्दा नै बढी लाभ दिन सक्ने सेयर बजारमा सफल भएकाहरूको भनाइ छ। कम्पनीको व्यवस्थापन सबल रहेको, भविष्यमा थप प्रगति गर्न सक्ने, लाभांश क्षमता बढाउन सक्ने देखिएका कम्पनीहरूमा कारोबारी रणनीति बनाउन आवश्यक हुँदैन भनेर अन्तिममा कम्तीमा पनि दीर्घकालीन रणनीतिको विषयमा केही चर्चा गरिएको रहेछ। यो बिहा गर्नु हुँदैन भनेर 72 घन्टामै खर्ल्याप्प, 4 घन्टामै सर्ल्याप्प गरेर बस्दाखेरि लास्टमा सरकारले लाने क्यापिटल गेन हो, पुनपुरमा पर्ने घाटै हो भन्ने कुरा पछिल्लो समय कुरेर बसेका लगानीकर्ताले पाएको प्रतिफल हेर्दाखेरि देखिन्छ। त्यसकारणले कुरो बुझौँ, घरतिर कुदौँ भन्ने कुरोसँगै अर्को समाचारतिर लाग्छु। गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न कम्पनी स्थापना गर्न सरकारलाई आयोगको सुझाव। अहिले कुन ब्याङ्कको कति छ यस्तो सम्पत्ति भनेर आर्थिक सुझाव सुधार आयोगले दिएको हिजो प्रतिवेदनलाई आधार मानेर यो पनि थप अर्को गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गरेर कम्पनी स्थापना गर भनिएको छ। नन ब्याङ्किङ एसेट्स एमाउन्ट 10 लाख भनेर भनियो। ब्याङ्कको नाम छ कमर्सियल ब्याङ्कको नन ब्याङ्किङ एसेट्स 77.50% भनिएको छ। अघिल्लो 81 र 80को डेटा हो। डेभलपमेन्ट ब्याङ्कको 53.53% डिफ्रेन्स अघिल्लो वर्षभन्दा यो वर्ष बढेको स्थिति देखिन्छ। फाइनेन्स कम्पनीको सबैभन्दा दोस्रोमा रहेछ, कमर्सियल ब्याङ्कपछि विकास ब्याङ्कभन्दा अलि माथि छ। 72.33%ले बढेको रहेछ गैर ब्याङ्किङ सम्पत्ति। अनि टोटल हेर्दाखेरि झन्डै 75% अघिल्लो वर्षको कार्तिक र अहिलेको कार्तिकको बिचको गैर ब्याङ्किङ सम्पत्तिको डिफ्रेन्सेस हेऱ्यो भने 75%को आसपास वृद्धि देखिएको छ। यो एनआरबीको सोर्स राखेर डेटा उपलब्ध गराइएको छ। Non banking assets of banks भनेर भनिएको छ। नोबेल ब्याङ्कको अघिल्लो वर्ष कार्तिक, अहिले त माघ आउने छ कि कहाँ कार्तिकको डेटा पढेर चाहिँ पत्रिका पनि के गर्छन्। अघिल्लो वर्ष कार्तिक र यो वर्षको कार्तिकको डिफ्रेन्सेस छ। नोबेलको 45%ले बढेको छ, ग्लोबल आइएमको 179%ले, एनआइएमबीको 65%ले, एपिसिबिएलको घटेको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष। केबिएलको बढेको छ 77%ले, इबिएलको 753%ले बढेछ गैर ब्याङ्किङ सम्पत्ति। एनएमबीको 47%ले बढेछ, प्रभुको 106%ले बढ्यो, एससिबीको अघिल्लो वर्ष पनि गैर ब्याङ्किङ सम्पत्ति छैन, अहिले पनि छैन। हेर्नुहोस्, राजा भनेको राजा हो भनौँ भने यहाँ खडखडेहरूलाई आगो बल्छ। हेर्नुहोस्, लक्ष्मी सनराइजको 30%ले बढेछ, एसबिआईको 435%ले बढेछ, नेपाल ब्याङ्कको 10%ले बढेछ, एसबिएलको 339%ले बढेछ, माछापुच्छ्रेको 26% बढ्यो, एसपिएल सिद्धार्थ ब्याङ्कको 11% बढेछ, सानिमाको 309% बढेछ, आरबिबिएलको 51% बढेछ, सिजेडबिएलको 195, एनआइसिएसिआईको 19%ले, एडिबिएलको 425%ले भने टोटल एभरेजमा 77.50। यो कमर्सियल ब्याङ्कको यो नन ब्याङ्किङ एसेट्सको डेटा हो, कार्तिक अघिल्लो वर्षको र यो वर्षको। लघुवित्तहरूलाई कर्जा असुलीमा कठोर नहुन केन्द्रीय ब्याङ्कको निर्देशन, यस्ता छन् पालना गर्नुपर्ने नियमहरू भनेर शीर्षक राखेको छ। अस्ति आएको यो सर्कुलर हो, त्यही सर्कुलर गएर हेर्नु होला। बाँकी कुरो यो समाचारमा आधार भएर अनि खरिद र बिक्री डिसिजन नगर्नु होला। हिँड त समाचारलाई त कहाँ टिकटकमा बोलेको सुनेर किन्छन् चोरा खन्तीहरू, अनि गुवा गएर हुन्छन्, अनि गाली गर्छन्, मुख छाड्छन्। हेर्नुहोस् चोरा खन्तीहरू चोराकै खन्ती हुने, हेर्नुहोस् सम्झाएर सकिन्न। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट ब्याङ्कको डिडिए गरिने दरबाउ पेश गर्न आह्वान। अस्ति कसले राइट सेयर आउँछ 1 को 3 भनेर सुन्दै थिएँ, क्या मरिमरि हाँसेको थिएँ, वा डिडिए आइसक्यो। यस्तो छ ताल, हेर्नुहोस् के भन्नु, यो दोस्रो बजार क्या रमिता रहेछ। राष्ट्र ब्याङ्कको निर्देशनमा नियन्त्रणमा रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सम्पत्ति र दायित्व मूल्याङ्कन डिडिए हुने भएको छ। समस्याग्रस्त ब्याङ्क सञ्चालन गर्न खटिएको राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूहले बुधबार एक सूचना जारी गर्दै इच्छुक चार्टर एकाउन्टेन्ट फर्म तथा कम्पनीलाई 15 दिनभित्र दरबाउ पेश गर्न आह्वान गरेको हो। व्यवस्थापन समूहले आगामी माघ 10 गतेभित्र नेपालगञ्ज स्थित कर्णाली डेभलपमेन्ट ब्याङ्कको केन्द्रीय कार्यालयमा दरबाउ पेश गर्न भनेको छ। राष्ट्र ब्याङ्क सञ्चालक समितिको बैठकले गत पुस 11 गते ब्याङ्कलाई समस्याग्रस्त घोषणा गरी व्यवस्थापन नियन्त्रणमा लिएको थियो। कर्णाली डेभलपमेन्ट ब्याङ्कले तोकेको न्यूनतम पुँजीको अनुपात कायम नगरेको, संस्थागत सुशासनको अवस्था कमजोर रहेको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पूरा गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेको थियो। राष्ट्र ब्याङ्कले उक्त संस्था सञ्चालनका निम्ति ब्याङ्क तथा वित्तीय संस्था नियमन उपविभागका उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह खटाएको थियो। समूहमा वित्तीय संस्था सुपरिन्टेन्डेन्ट विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहा सदस्य रहेका छन् भनेर भनिएको छ। यो समाचारसँगै ड्यु डेलिजेन्स अडिट नोटिस भनेर पनि राखिएको छ। ड्यु डेलिजेन्स अडिट गराउने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कद्वारा गठित व्यवस्थापन समूहको सूचना भनेर कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड गरेको छ। अब सेयर होल्डरको अधिकार चैट भएको छ, त्यही माथि फलानाले मलाई फोन गरेर 1 3 भनिन्छ, नात्या साथी हो भनेर बुरुक्क उठेर हुन्छ। गाह्रो छ, पैसो हो, पैसो जहाँ पाइ त्यहाँ हालेपछि गाह्रो छ। हेर्नुहोस् यो यथार्थ हो। त्यही भएर नियमन निकायभन्दा अगाडि गएर हुँदैन भन्ने कुरो बुझ्नु पर्दो रहेछ। हेर्नुहोस् हुन त हामी दुःख गरेर कमाएको पैसा होला, गाह्रो छ। हेर्नुहोस् गरिब किसानका छोराछोरी परियो, हामी सित्तैमा ल्याएको पैसा छैन। हेर्नुहोस् बहुत मेरा खुन पसिनाको कमाइ हो है गर्नुपर्छ। हेर्नुहोस् त्यही भएर जहाँ पाइ त्यहीँ हाल्न हुन्न भन्ने कुराको एउटा उदाहरण हो। भनौँ भने लहेर्छन्, हेर्नुहोस् गाह्रो छ। अब ग्रिनल्यान्ड र पानामा नहर लिन सेना परिचालन गर्न सक्ने ट्रम्पको धम्की भन्ने एउटा समाचार आएको छ। ट्रम्पले के भनेछन् एकचोटि हेर्नु होला। यो सेतो पार्टीको समाचार हो। समाचारमा त हिजो आज कसलाई भन्छन्, ओसोले के भनेछन् भन्ने कुरो त मैले बेला बेलामा भन्छु। समाचारमा हक्कानी नछोडौँ, डेटा के छ हेरौँ, तर पढ्न चाहिँ छोड्नु हुँदैन, हक्कानी चाहिँ छोड्नुपर्छ। एचएमपिभी साधारण रुगाखोकी गराउने भाइरस हो, आत्तिनु पर्दैन भनेर स्वास्थ्य मन्त्रालयले भनेको रहेछ। ल हेर्नुहोस्, रुगाखोकीको भाइरस फेरि अर्को आएछ, कोरोना आयो आयो दुई तिनचोटि भयो, फेरि यो एचएमपिभी भाइरस भने के हो हेर्नुहोस्, फेरि आउला भन्ने पिर भारतमा ताण्डव मचाइरहेको छ भन्ने कुरो समाचार आएको छ। हेर्नुहोस्, दुर्गा प्रसाईको बयान, अग्रवाल र गोल्याणलाई कुनै धम्की दिएको छैन भनेछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्ना समर्थक परिचालन गरेर व्यवसायी पवन कुमार गोल्याण र दिपेन्द्र अग्रवाललाई धम्की दिएको आरोप अस्वीकार गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसन्धान अधिकृतहरूको सँगको बयानमा उनले सो कुरा स्वीकार गरेका हुन्। झापामा बस्दै आएका हरिश्चन्द्र फुयाललाई प्रयोग गरेर व्यापारी र राष्ट्र ब्याङ्कका अधिकारीहरूलाई धम्क्याएको आरोपबारे उनले भनेका छन्। दिपेन्द्र अग्रवाल र पवन कुमार गोल्याणलाई कुनै किसिमको धम्की दिएको छैन, आपराधिक काम गर्न कसैलाई निर्देशन र रकम दिएको छैन। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले धम्की दिएको र धम्क्याउन नदिएको र धम्क्याउन कसैलाई निर्देशन नदिएको उनले बयानमा जिकिर गरेका छन्। प्रसाईले हरिश्चन्द्र फुयाललाई प्रयोग गरी भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर धम्की दिएको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ। तर प्रसाईले हरिश्चन्द्र फुयालसँग आफ्नो कुनै कुराकानी नभएको बयान दिएका छन्। व्यापारी राष्ट्र ब्याङ्कका गभर्नरलाई धम्क्याए बापत फुयाललाई रकम दिएको कुरा पनि प्रसाईले अस्वीकार गरेका छन् भनेर प्रतिवादी दुर्गा प्रसाद प्रसाईले गरेको बयान भनेर त्यो बयानको एक कपी पनि आउँदो रहेछ। हेर्नुहोस् के हो यस्तो, ओहो लामै रहेछ त कपी पनि, यस्तो अदालतमा पेश गर्नुपर्ने कपी पत्रिकामा। ल ठिक छ, देशमा सूचनाको हक राम्रै प्रयोग भयो कि भन्ने गाह्रो छ। दुर्गा प्रसाई समर्थकले गभर्नर पवन गोल्याणलाई दिएका थिए धम्की भन्ने अर्को पनि समाचार छ। हेर्नुहोस् फेरि अघि त्यहाँ दिइनँ भनेर उनले बयान दिएका थिए, यता दिएका छन् भन्ने कुरा आएको छ हेर्नुहोस्। ल, नेप्से परिसूचकसँगै कारोबार रकम बढो बढो बढो, बिहान 15-20 अङ्क बढाउँछन्, दिनभरि यहाँ त्यसैमा खेलाउँछन्, गाह्रो। आर्थिक सुधार सुझाव आयोगले दियो सरकारलाई प्रतिवेदन। टिरे पो त टेर्दैनन्, दिएर के गर्ने। साना किसान लघुवित्तको 14% बोनस पारित। साना किसान विकास लघुवित्त वित्तीय संस्थाको मङ्गलबार सम्पन्न 23औं वार्षिक साधारण सभाले 14% बोनस सेयर पारित गरेको छ। अझै वाका आएन हेर्नुहोस्, 1500मा किनेको कम्पनी गाह्रो छ। सञ्चालक समितिको तर्फबाट अध्यक्ष खेमबहादुर पाठकले गरेको प्रस्तावको 13.3% बोनस सेयर कर पेजनको लागि नगद लाभांश 0.7% गरी 14% बोनस सेयर प्रदान गर्ने प्रस्ताव साधारण सभाले पारित गरेको हो। ल, अब क्यास त करलाई होला, 13.5.3% चाहिँ कहिले आउला हेर्नुहोस्। आश गर्ने बस्ने माघ फागुनतिर चैततिर आउँछ। रविलाई तारो बनाएर अध्यादेश ल्याउँदा 52,000 बचतकर्ताको 7.5 अर्ब झन अनिश्चित बनेको छ भनेर कभर स्टोरी नयाँ पत्रिकाले लेखाएको छ। जे भए नि 12 भाइ मध्ये एउटा भाइ नपरेको एउटा यही भाइ छ। नयाँ पत्रिका भाइले चाहिँ रविलाई सायद साथै दिएको छ अहिलेसम्म। आफै बिरामी बन्दैछ कान्तिक बाल अस्पताल, जनशक्ति ल्याबदेखि भवनसम्म अभाव भनेर यो कान्ति बाल अस्पतालको पछिल्लो पटक भएको अवस्थाका विषयमा स्वास्थ्य मन्त्री र कान्ति बाल अस्पतालका निर्देशकको बिचको कुरोकानी छ भन्ने कुरा आयो। हेर्नु, 4:44 डाक्टर राजन भट्टराई आउनुहुन्छ भन्ने कुरो छ। आएर के अरे 8 बजीसम्म समाचार धकेल्नै पऱ्यो सरहरू, 8 बजेपछि राखिदिएको कति राम्रो हुन्थ्यो हेर्नुहोस्, हामी सुन्न आउँथ्यौँ। अन्तिम कार्यकाल बढाउने देउबा रणनीति भन्ने शीर्षकमा केशवप्रसाद पाण्डेले नयाँ पत्रिकामा लेख्नुहुन्छ, विधानले दिएको सुविधा टेकेर र विगतमा देखिएका नजिरहरू देखाएर एक वर्ष कार्यकाल थप्न सकिनेमा देउबा ढुक्क छन्, संस्थापन पक्षका नेता बन्छन्, 82मा महाधिवेशन गाह्रो छ, गाह्रो छ। ल, यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस पार्टीको कुरो हो, यो हामीले पढ्यौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा भोलि आदेश आउन सक्ने भन्ने समाचार आएको रहेछ। ल, यो समाचार आएको चाहिँ 2024 पुस, बुधबार 24 पुस भनेको कहिले हो? हिजो आउला त आज। ल, आज आयो भने के आउँछ त? खुसीको खबर आउँछ भनेर बुरुको उफ्रिएछन्, उफ्रिन्छ है, धरोटी खुल्छ कि के हुन्छ त? विपिनको बाटो कुर्दै बिते 434 दिन। विपिन जोशी यो हमास समूहको नियन्त्रणमा रहेको पनि 424 दिन भएछ र उनीको बाटो कुर्दैछ नेपालले 434 दिनदेखि भन्ने कुरा यो अन्नपूर्ण पोस्टले लेखेको छ। अब कान्तिपुर त एक दिन अगाडिको के पढ्नु है, 9 तारिक 8 तारिकको भन्दा अगाडि अपलोड गरेको छैन हेर्नुहोस्। बजारमा अधिक तरलता 7:45 हो भन्नुभएको छ, ठिक छ सर, म चाँडै सक्ने कोसिस गर्छु। बजारमा अधिक तरलता ब्याङ्कहरूले 14 दिनका लागि राष्ट्र ब्याङ्कमा 6,355 करोड राखे भनेर यो बिजनेस पानामा लेखिएको छ। राष्ट्र ब्याङ्कको काम त हिजो बजारमा पैसा उठाउने लडिराख्ने, पहिला पहिला सहकारीले गर्थ्यो, अहिले राष्ट्र ब्याङ्कले गरिरहेछ। कस्तो गजब छ। अर्थतन्त्र क्यार्न चाहियो, भाडमै जाओ अर्थतन्त्र, गभर्नरको मुसामुखीले गाह्रो तानेको छ पैसा, सहकारीले तान्ने पैसा गभर्नरले तान्ने। इङ्गुवा हाइड्रोको साधारण सभा सम्पन्न, 8 मेगावाटको तल्लो इङ्गुवा निर्माण गर्ने भनेर यो आइएचएलको कुरो चाहिँ हिजो चर्चामा आउँथ्यो। हेर्नु, आइएचएल होइन, आइएचएल ए इङ्गुवा हाइड्रो यही होला हेर्नुहोस्, तल्लो हाइड्रो निर्माण गर्ने भएको छ। राइट सेयरको त कुरो केही रहेनछ भन्ने कुरा आयो हेर्नुहोस्। ल, इङ्गुवा हाइड्रोको साधारण सभा सम्पन्न। लेखा समिति सभापति पत्नी अन्जलालाई 10 लाख धरोटीमा छाड्ने अदालतको आदेश। पावर र पैसा। सागमा दैनिक भेटिन थाल्यो अत्याधिक विष, आयात हुने कुल विषादी मध्ये 85% तरकारी र सागमा। ल है साथी हो, साग हिजो बिहान खायो खाना ल्याए गाह्रो छ। कालीमाटी बजारमा पाइने तरकारी सागमा हिजो आज 85% भन्दा बढी विषादी भेटियो, त्यो पनि सबभन्दा धेरै सागमा छ। ल साग त खान छोड्नु पो पर्ने भयो त, के हो यस्तो यस्तो तरिकाले होला त? कर र नियमकीय शुल्क तिर्नमै सकिन्छ टेलिकम कम्पनीको 84% कमाई। ओह खड्काजी 84% त त्यहाँ खाँदो रहेछ भनेर खड्काजीले भने जस्तै हुनु रहेछ हेर्नुहोस्। 100 रुपियाँ कमायो भने 84% सरकारले लाँदो रहेछ हेर्नुहोस्। यस्तो दुहुनी गाई हुँदा हुँदै के को सरकारले पब्लिकलाई सेयर बेच्थ्यो। राष्ट्रिय बिमा कम्पनीको दोस्रो साधारण सभा सम्पन्न भन्ने कुरो रहेछ हेर्नुहोस्। हिजो बिहान के के भन्दै थिए, सम्पन्न त भइसकेको छ त, अनि पत्रकारले जानेका छन् हेर्नुहोस्। बजारमा अन्धाधुन्द लगानी, रातारात धनी बन्ने सोचले सङ्कटग्रस्त कम्पनीको रोजाइमा छन् लगानीकर्ता, कर्णालीबाट सिकेनन् पाठ। के गर्ने, कर्णालीबाट पनि सिकेनन्, हामीले भनेर पनि सिकेनन्, कसैले भनेर सिकेनन्। हेर्नुहोस्, जुन दिन डोरी खोज्ने दिन आउँछ त्यो डोरी खोज्ने दिन, त्यो दिन जिन्दगीको अन्धकारको दिन हुन्छ भन्ने कुरा चाहिँ अगाडि आएपछि बुझ्छन्। उज्यालो भइसकेपछि र आँखा देखिसकेपछि ढोकामा आफूले फेरेको पिसाब के गर्नु, ढोका बाहिर पऱ्यो भने त राम्रै हो, भित्र पऱ्यो भने त गयो। सिमेन्ट उद्योगीहरूले उत्पादनलाई कटौती गरेर 500को सिमेन्टलाई 770 रुपियाँसम्म पुर्याए भनेर अध्यक्ष रवि सिंहले भनेछन्। ल हेर्नुहोस् है, 500 रुपियाँको सिमेन्ट 770 रुपियाँ पुग्दाखेरि 270 रुपियाँ बढ्दाखेरि चाहिँ अनि रिपोर्ट चाहिँ के आउँदा त, त्यही पनि सिमेन्ट हुन डल्लो पऱ्यो भनेर हात धोएर सेनिटाइजर लाएर हेर्नुहोस् पुरा, अझ नभएर अल्कोहल पनि खाएर जात्रा छ।
एचएमपिभी साधारण रुगाखोकी गराउने भाइरस हो, आत्तिनु पर्दैन, यो स्वास्थ्य मन्त्रालयले भनेको छ। हेरौँला हजुर, मान्छेको ज्यान गयो भन्ने सुन्यो भने चाहिँ त्यो मलाई गोली हान्नुपर्छ। हेर्नुहोस्, चालु वर्ष कुन कम्पनीले बोनस सेयर पचाए, कुन कम्पनीको पच्न बाँकी छ, यस्तो देखियो तथ्याङ्क भनेर यो मेरो लगानीले लेखाएको छ, सुभाष निरौलाले लेख्नुभयो। यो पच्ने र पचाउने भनेको के रहेछ भने यो चाहिँ बडो अलि अनौठो शब्द। सुपर मादिले त 153.71%ले बढेछ। हेर्नुहोस् त, 1500 कुर्नी मान्छेले कमाएको छ नि, बिहा नगर जसले 300मा बिहा गरे तिनले त हेर्नुहोस् त 5 गुणा बनाए, तिनलाई बुल त यहीँ सकियो। अनि यहाँ ट्रेड गर्ने भने खडखडी खेलाइहाल्छ। हेर्नुहोस् यस्तो तले हुन्छ, 5% बोनस सेयर होइन, 153%ले कमाएछ। हेर्नु, सिडिबी होल्डिङ, सिडिबी हाइड्रो पावरको हेऱ्यो भने दिएको 11% हो, तर उसले 99%को क्यापिटल गेन दियो। गुराँस लघुवित्तको दिएको 14.5%को आसपास हो भने 32%को इन्कम जेनेरेट गरेछ क्यापिटल गेनमा। प्रभु इन्सुरेन्सले दिएको थियो झन्डै 5%, यताबाट 26% कमाएछ। नेपाल हाइड्रोले दिएको थियो 8%, यताबाट 13%। यस्तै यस्तै हेर्नुहोस् भने कम बचाउन बाँकी चाहिँ महालक्ष्मी विकास ब्याङ्क, सर्वोत्तम सिमेन्टले कता पचाएँ भन्दै त हो, सर्वोत्तम सिमेन्टको बोनस पचाएँ भनेर हिजो बेलुका बुरुको उफ्रेर मलाई सिङ लिएर हान्दै थिएँ, तर यहाँ त माइनसमै छ अझै 2 रुपियाँ 20 पैसा अझै पुगेको छैन अरे। आत्मनिर्भर लघुवित्त, लुम्बिनी विकास ब्याङ्क, काली, यी सबै रातामा हुन्, हरियामा थोरै छन्। हरियोमा भएका कम्पनी जम्मा त्यो 14वटा छन् भने बाँकीहरू 70 माइनस 14 गऱ्यो भने 56वटा कम्पनीहरू पचाउन बाँकी छ। सबैभन्दा कम पचाएको त सूर्योदय ओमी लघुवित्त रहेछ, हेर्नु दिएको थियो 14, गएको छ 35। आमामा खड्काजी, माउन्ट एनर्जीले 15 दियो, गयो 15 नै गयो। फरवर्ड माइक्रो फाइनेन्स दिएको थियो 13, 16 गयो। हेर्नु उहाँ रुनी बनाएर चाहिँ हेर्नुहोस् यी लगानीकर्ताहरूलाई। अब जाउँ बजारलाई नयाँ उचाइमा पुर्याउने र अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्नेतर्फ जानुपर्ने हुन्छ भनेर अध्यक्ष सन्तोष नारायण श्रेष्ठले भन्नुभएको छ। बोल्न छोड्नुहोस्, काम गर्नुहोस्। हेर्नुहोस्, त्यो कुर्सी बोल्नलाई आएको होइन, बोल्नको लागि प्रवक्ता राख्नु भएको छ। हजुर बुझ्नुहोस् है, हजुरले बुझ्नुपर्छ। हेर्नु, बोल्ने भनेको मुकुन्दले हो, हेर्नुहोस्, काम गर्ने मान्छेले बोल्दैन। आकाश भैरव सेक्युरिटिजको दोस्रो साधारण सभा सम्पन्न, यो समाचार आएको रहेछ। आकाश भैरव सेक्युरिटिज ब्रोकर नम्बर 81ले दोस्रो साधारण सभा सम्पन्न गरेको छ। सेक्युरिटिजको प्रधान कार्यालय जावलाखेल भन्नेमण्डलमा सम्पन्न साधारण सभाले सञ्चालक समितिको प्रतिवेदन 81 80 81को पारित गरेको छ। यसै गरी सभापति सभाले लेखा परीक्षकको प्रतिवेदन सहितको 81 असाढ मसान्तको वित्तीय विवरण, नाफा नोक्सान हिसाब तथा नगद प्रवाह लगायतका विवरणहरू स्वीकृत गरेको छ। 81-82का लागि लेखा परीक्षकको नियुक्ति र पारिश्रमिक निर्धारण पनि गरिसकेको छ। यसै गरी साधारण सभाले सञ्चालक समितिको सदस्य भएको परिवर्तन पनि अनुमोदन गरेको छ। सेक्युरिटिजका प्रबन्ध निर्देशक महेश खनालले सो अवसरमा कम्पनीको बिजनेस प्रडक्ट र ग्रोथको विषयमा छलफल भएको जानकारी दिनुभएको छ भनेर आकाश भैरव सेक्युरिटिजको दोस्रो साधारण सभा सम्पन्न, ब्रोकर नम्बर 81। बोनस सोनस बाँडेको कुरो त आएन त हौ, थिएन कि थियो? अहिलेका लगानीकर्ता साइबेरियाका चरा जस्तै उचित समय भयो कि बजारमा प्रवेश गर्ने र बाहिरिने गर्छन् भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम हो एसपी चौलागाई। अस्ति भिडियो अन्तर्वार्ता थियो, भिडियो पनि रहेछ भने यो अन्तर्वार्ता लिखित पनि छ, पढ्न सक्नुहुन्छ। शेयर बजार सहित समग्र अर्थतन्त्रलाई नै प्रभाव पारेको छ। सरकारले अर्थतन्त्र चलायमान हुने गरी नीतिको व्यवस्था गरिनुपर्ने बजार विश्लेषक तथा लगानीकर्ता एसपी चौलागाईको बुझाइ छ भन्ने कुरो समाचार थियो। मुद्राकोषको टोली अर्थमन्त्री छलफल गरेछन्। अर्थतन्त्र सबल बनाउन नीति र संरचनागत सुधारमा प्राथमिकता दिएको छ भन्ने समाचार क्यापिटल नेपालमा छ। अब शीर्षक पढेर टोपल्नु पर्यो। नागरिक अस्पतालमा ह्याम्सको 2.5 अर्ब लगानी, हेलिप्याड सहितको अत्याधुनिक भवन बन्ने। हेर्नुहोस्, नागरिक अस्पताल भनेको के हो? यो मिनिममको ह्याम्सले पैसा 2 अर्ब हालेछ। हेर्नुहोस्, ह्याम्सको आइपिओ आएछ त भन्ने होला नि, यसको त 2 अर्ब लगानी ह्याम्सको उता नागरिक हस्पिटलमा पनि छ नि भनेर भन्ने होला है। के रहेछ, नागरिक कम्युनिटी हस्पिटल रहेछ यो, अर्को रहेछ है, यो बानेश्वरको रहेनछ। अब जाउँ, सरकारकै कारण अर्थतन्त्र शिथिल बनेको आयोगको निष्कर्ष। सहकारी सरकारी भुक्तानी र उधारो मुख्य कारण हो भनेर औँल्याएको छ। अब पैसा तिर्दिए त हुन्थ्यो। हेर्नुहोस्, निर्माण व्यवसाय बुरुको उफ्रिन्थे। किन घटिरहेको छ विकास ब्याङ्कको सेयरको मूल्य? कर्णाली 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 कर्णाली, सुत्ता पनि कर्णाली, उठ्ता पनि कर्णाली, दिउँसो पनि कर्णाली, बेलुका पनि कर्णाली, बिहान पनि कर्णाली, बिहानै बेलुकै 24 घन्टा कर्णाली भएपछि विकास ब्याङ्कको सेयर बढ्ला त? विगत 15 दिन पुस 3 गतेदेखि पुस 17 गतेसम्मको विवरण भनेर कुन विकास ब्याङ्कका लगानीकर्ताले कति गुमाए, नारायणीको कुरो छ, सप्तकोशीको कुरो छ, सिन्धुको कुरो छ, कर्पोरेटको कुरो छ, मितेरीको कुरो छ, मुक्तिनाथ विकास ब्याङ्कको कुरो छ, साङ्ग्रिला, एक्सेल, महालक्ष्मी, गरिमा, साङ्ग्रिला, साइनसुङ्गा, कामना सेवा, ज्योति, लुम्बिनी, भकाली जम्मै विकास ब्याङ्कको कुरो गरेर छ। यो सिंहदरबार भन्ने समाचार अनलाइनमा हो।
ल सुझावहरू त सिंहदरबारले लेखाएर चाहिँ पढिएन, हेर्नुहोस् कति ठाउँमा पढ्नु। लगानीकर्ताको सुरक्षा नै मेरो पहिलो प्राथमिकता हो भनेर सेवन अध्यक्ष श्रेष्ठले भनेछन्। कुन सुरक्षा? नाफा घाटाको सुरक्षा हो कि कुन सुरक्षा हो भनिदिनु पर्यो, बताउनुहोस्। ब्याङ्कर सङ्घमा सिइओहरूको छलफल, पुसमा खराब कर्जा 5% धेरै कट्ने, असारमा 10%को नजिक पुग्ने। यो समाचार लगानी न्युजमा छ, हेर्नुहोस्। छलफल गरे पनि समाचार आउँछन्, ए बा गाह्रो छ। कुरो कुरो रिकभरीतिर नलागेर छलफल गरेर बसेर चिया खाएर चोरा खान्थ्यो। सानीमा मिडल तमोर हाइड्रो पावर कम्पनीमा 4 जना सञ्चालक नियुक्त भन्ने कुरो यो ऊर्जा खबरमा छ। सानीमा मिडल तमोर हाइड्रो पावर लिमिटेडमा 4 जना सञ्चालक नियुक्त भएका छन्। कम्पनीको मङ्गलबार सम्पन्न नवौं वार्षिक साधारण सभाबाट 4 वर्ष कार्यकालका लागि सञ्चालकहरू निर्वाचित भएका हुन्। नियुक्त हुने सञ्चालकहरूमा संस्थापक शेयरधनीका तर्फबाट विनय कुमार श्रेष्ठ छन्। त्यस्तै संस्थापक शेयरधनी सानीमा my hydro power लिमिटेडको प्रतिनिधिको रूपमा शिवकुमार बस्नेत, संस्थापक शेयरधनीबाट विनोद ओझा र सानीमा माईकै तर्फबाट सुमना नेउपानेलाई नियुक्त गरिएको छ भन्ने कुरा आयो। हेर्नुहोस्, कम्पनीले ताप्लेजुङ स्थित तमोर नदीको पानी सदुपयोग गरी 73 मेगावाटको जलविद्युत केन्द्र सञ्चालन गरिरहेको छ भनेर ऊर्जा खबरमा थियो समाचार, मैले पढेँ। अब मोमो भन्ने बित्तिकै स्यालल्ल मुखमा पानी आउने मान्छे धेरै छन् हेर्नुहोस्। त्यही माथि नेपाली त कुरिनहरू हेर्नुहोस्, बिहानै मोमो, दिउँसै मोमो, बेलुकै मोमो, खाने बेला मोमो, नखाने बेला नि मोमो। हेर्नुहोस्, लास्टमा हेर्ने मोमो चाउमिन हो भनेर भोट हाल्ने बेला पनि मोमो चाउमिनलाई भोट हाल्छन् भन्ने कुरो छ। हेर्नुहोस्, यो समाचार छ अर्थबिट भन्ने अनलाइनमा हो र नेपालगञ्जमा मोमो महोत्सव हुँदैछ भन्ने कुरो रहेछ। ल हेर्नुहोस्, मोमोको पनि महोत्सव। शेयर बजार अहिले कसैका लागि भुल अनि कसैका लागि सुपर बुल भइरहेको छ भनेर कसले भन्यो होला, ल भन्नुहोस्। चट्ट कमरमा हात राखेर जेङ रिङ कपाल पालेर चस्मा लाएर अनि टी सर्ट र जिन्स प्यान्टमा उभिएका लगानीकर्ता हुन् दिपेन्द्र अग्रवाल। उनको फोटोसहित यो समाचार अगाडि बढ्छ। दोस्रो बजारलाई हल्लाको बजार पनि भनिन्छ। पछिल्लो समय त झन् यो हल्लाले र रोइलोले अर्थतन्त्रका अधिकांश क्षेत्र मौन रहेका बेला शेयर बजारको हल्लाले भने उधुमै मचाइरहेको छ। शेयर भनेकै वाणिज्य ब्याङ्कको शेयर हो भन्ने पर्याय बनेको नेपालको शेयर बजारमा पछिल्लो समय विकास ब्याङ्क तथा फाइनेन्सका शेयरहरूको तेज निकै अगाडि बढिरहेको देखिन्छ। गत बुलमा समेत गति लिन नसकेका वाणिज्य ब्याङ्कहरूले गर्दा यसका लगानीकर्ताहरूमा भने निराशा छाइरहेको छ। लाभांश न्यून हुनु, कर्जा प्रवाह रोकिनु, उच्च नियमन हुनु, कार्यालय सञ्चालन खर्च अधिक हुनु, प्राविधिक प्रविधिमा अत्याधिक लगानी बढ्नु, एनपिएल बढ्नु लगायतका कारण दोस्रो बजारमा ब्याङ्कको शेयर मूल्य एकदमै एकाध मात्रै 500को हाराहारीमा छन्। 700को हाराहारी भन्न हो चोराखन्ती चार्टर ब्याङ्क त हेर्दै हेर्दैन यसले। ब्लू चिप कम्पनीको रूपमा स्थापित नबिल ब्याङ्कको शेयर मूल्य अहिले 500 मुनि नै कारोबार भइरहेको छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको प्रतिकिता 700 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। यता ब्याङ्कको लाभांश दिने क्षमता नराखे पनि प्रमोटरहरू समेत शेयर बिक्री गर्ने लहर नै चलिरहेको छ। हाल रु 100 मुनि नै पाइने प्रमोटर शेयर पाउन थालेपछि फन्डामेन्टल राम्रो भन्ने धारणा बसेको सेक्टर नै थला पर्ला कि भन्ने देखिन्छ। बजारले KGF 3 देखाउँदैछ भनेर दिपेन्द्र अग्रवालले भनेका छन्। होइन, यो त अस्ति नै भने हो त, समाचार त 9/24 कै हो। के हो कुरो के हो हेर्नुहोस्, बजारले देखाउँदैछ KGF 3 भन्ने कुरो रहेछ। ल हेर्नुहोस्, दिपेन्द्र अग्रवालको कुरो गरियो। यसमा गुहार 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 बढिरहेछ, सेक्युरिटी छैन, यी आदि कुराहरू छन्। हेर्नुहोस्, कुरो बुझ्नुहोस्, घरतिर कुद्नुहोस्। टेलिकमको प्रणालीमा स्वार्थको द्वन्द्व नहुने गरी खरिद प्रक्रिया अगाडि बढाउन सर्वोच्चले निर्देशात्मक आदेश दिएछ। बिलिङमा घुस्ने हुवाको एजेन्डामा ठेस। ल हिजो सर्वोच्चको आदेश आएर चाहिँ ल राम्रै भयो, युवाहरूलाई बाहिर। माथिल्लो तामाकोशीमा सञ्चार समितिको अनुमति बिनै सिनो हाइड्रोलाई 6 अर्ब रुपियाँ भुक्तानी गरिएको खुलासा भनेर यो हिजो कुलमान घिसिङ र सिनो हाइड्रोका अध्यक्षको फोटोसहित यो खबर छ। हेर्नुहोस्, अब कसको पैसा जाने फेरि कसको पैसा फसो भन्ने सुन्न पाइन्छ। कुलमानले दे भनिदिएछन्। नारायण डेभलपमेन्ट र पोखरा फाइनेन्समाथि कारबाहीको तयारी, सिन्धु र सप्तकोशीमाथि पनि निगरानी। ल हेर्नुहोस्, KGF 3 त यहाँ देखिँदैछ। राष्ट्र ब्याङ्कले देखाउँदा देखाउँछ, कहिले देखाउँछ, गाह्रो छ हेर्नुहोस् है, गाह्रो छ हेर्नुहोस्, पैसो कमाउन गाह्रो छ, सरकारलाई कर तिर्न त मजै आउँछ हेर्नुहोस्, तर खातामा बस्नु पर्यो नाफा। अब राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। राष्ट्र ब्याङ्कको डेटामा 4 तारिक र 5 तारिक आएछ, आज 9 तारिक हो। 4 दिन अगाडिको भन्ने डेटा हामीले हेर्न पाइएको छ। राष्ट्र ब्याङ्कलाई thank you Nepal राष्ट्र ब्याङ्क भन्न पाइएको छ। हेर्नुहोस्, 6686 हेर्नुहोस् त, डिपोजिट बढेर अस्ति 75 कि 76 थियो, अहिले 86मा पुगेछ टोटल डिपोजिट। हेर्नुहोस्, पैसो हुवार हुवार आएको छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5948 छ, यो पनि बढेको छ, झन्डै 7 बिलियनले बढाएर छ कमर्सियल ब्याङ्कको डिपोजिट अथवा अघिल्लो दिनको तुलनामा। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 738 यता बराबर छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5369, 64 थियो अघिल्लो दिन, 69 पुगेछ भने 5 बिलियनले ल्यान्डिङ पनि बढाएको छ। ल हेर्नुहोस् त, अर्थतन्त्र चलायमान छैन भनेर हामी यहाँ लखाट्छौँ। डिपोजिट बढाएको छ, ल्यान्डिङ पनि बढाएको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङहरू 4757, 5 बिलियनले कमर्सियल ब्याङ्कको ल्यान्डिङ बढाएछ। अदर व्यापारी टोटल ल्यान्डिङ 1 बिलियनले बढेर 612 हुन पुगेछ। सिडी रेसियो 79.01 छ।
भने अन्तर्ब्याङ्क ब्याजदर ट्वाक्क 3 छ भन्ने कुरो आयो। हेर्नुहोस्, राष्ट्र ब्याङ्कको डेटा हेर्दा डिपोजिट पनि बढेको र लगानी पनि बढिरहेको देखिन्छ भन्ने कुरो चाहिँ यो डेटा हेरेर बुझिन्छ भन्ने चाहिने कुरो भनेर भन्नु नि त हाम्रो दुर्गाजी चाहिनेले। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। एक राजाले दरबारमा $10 लग्दा जङ्गली 10 डर लाग्दा जङ्गली कुकुर पालेका थिए। आजको प्रेरक प्रसङ्गमा छ 10 दिनको सेवा। एक राजाले दरबारमा 10 डरलाग्दा जङ्गली कुकुर पालेका थिए। कुनै गल्ती गर्ने मानिसलाई सजाय दिनु पर्यो भने तिनै कुकुरलाई उनी तिनै कुकुरलाई राखेको स्थानमा खसाल्न लगाउँथे र आफू नजिकै बसेर रमिता हेर्थे। एकपटक दरबारमा 10 वर्षदेखि राजाको सेवामा रहेका एक मन्त्रीले सानो गल्ती गर्दा क्रोधित भएर राजाले उनलाई तिनै कुकुरको खोरमा खसाल्ने सजाय सुनाए। राजाले सजाय दिनु पूर्व मन्त्रीसित उनको अन्तिम इच्छा सोधे। उनले भने, महाराज, मैले तपाईँको सेवामा 10 वर्ष बिताएँ, अब यो सजाय कार्यान्वयन हुनु पूर्व थप 10 दिनको अवधि चाहन्छु। राजाले उनको माग स्वीकारे। 10 दिनपछि सैनिकले मन्त्रीलाई समेत राजाको आदेशअनुसार जङ्गली कुकुर राखिएको खोरमा खसालिदिए। राजा नजिकै बसेर रमिता हेरिरहेका थिए, तर आफ्नो अगाडि आइपुगेका मन्त्रीलाई झम्टेर लुच्नुको साटो ती जङ्गली कुकुर उनीसित खेल्न पो थाले। कुकुरहरू पुच्छर हल्लाएर खुसी व्यक्त गरिरहेका थिए। उनीहरू मन्त्रीका खुट्टा चाटिरहेका थिए। यो दृश्य देख्दा राजा आश्चर्यचकित भए। उनले ती कुकुरले किन यस्तो व्यवहार गरिरहेका छन् यसको कुनै अनुमान नै लगाउन सकेनन्। आखिरमा राजाले मन्त्रीलाई बाहिर निकाल्न लगाएर सोधे, यो सब के भइरहेको छ? ती कुकुर तिमीलाई झम्टेनको साटो म तिमीसित किन रमाएर खेलिरहेका छन्? मन्त्रीले जवाब दिए, महाराज, मैले तपाईँबाट 10 दिनको अवधि मागेको थिएँ। यो अवधिको प्रत्येक क्षण मैले यिनै कुकुरको सेवामा लगाएँ। मैले हरेक दिन यिनलाई नुहाइदिने, खाना खुवाउने, उनीहरूसित खेल्ने काम गरेँ। यी कुकुर जङ्गली हुँदाहुँदै पनि मेरो 10 दिनको सेवालाई भुलेनन् र मलाई टोक्नुको साटो मसँग रमाएर खेले। तर मैले 10 वर्षसम्म गरेको सेवा र स्वामी भक्तिलाई पनि तपाईँले एउटा सानो गल्तीको कारण सबै भुल्नुभयो र यति भयानक सजाय दिनुभयो। मन्त्रीका कुराले राजाका आँखा खुले र उनलाई आफ्नो गल्तीको महसुस भयो। उनले मन्त्रीसित माफी मागे र तत्काल उनलाई सजायबाट मुक्त गरे। साथै आगामी दिनमा यस्तो गल्ती कहिल्यै नदोहोऱ्याउने प्रण पनि गरे भनेर कुकुरले 10 दिनको सेवा चिन्ने तर मान्छेले नचिन्ने भन्दाखेरि कुकुर र मान्छे बीचको तुलना हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त के हुँदैछ भन्ने कुरोसँगै लागौँ आजको कविवरको कविता। 21 मिनट अगाडि प्याट्ट आइपुगेछ। प्रमाण भेटिएन नभेटेसी थुन्देको, प्रमाण भेटिएन नभेटेसी थुन्देको, प्रमाण भेटियो भेटेपछि छोडिदिएको, जय नेपाल लैल सलाम। यो ऋषिकेश हो कि जस्तो लाग्छ है, ऋषिकेश पोखरेल। न्याय पनि आफ्नालाई फास्ट ट्र्याक हो, यो पनि ऋषिकेश रहेछ। न्याय पनि आफ्नालाई फास्ट ट्र्याक, अर्कालाई हुलाकी रोड, आफ्नालाई होम डेलिभरी, अर्कालाई म्युजिकल चेयर खेलसरी। न्यायमा पनि आफ्ना आफ्ना भाइ बलात्कारी हुँदा पनि शुद्ध, अर्कालाई बिना प्रमाण मुद्दामाथि मुद्दा, आफ्नालाई नसोध नखोज, अरूलाई प्रतिशोधमाथि प्रतिशोध छ। न्याय पनि आफ्नालाई ब्याउने, अर्कालाई थारो, आफ्नालाई हात्ती हात्ती, अर्कालाई कहिल्यै नउठ्ने उधारो, आफ्नालाई प्रमाण भेटिँदा पनि छुटकारा दिने खेल, अर्कालाई प्रमाण नभेटिँदा पनि जेल र नेल भनेर। हेर्नुहोस् त, यी कविवर पनि धेरै दिन टिक्दैन जस्तो लाग्छ नि, यसरी डायरी डायरी लेख्छन् हेर्नुहोस्। भन्ने कुरोसँगै मसँग भएका सम्पूर्ण सामग्रीहरू सके। हेर्नुहोस्, आज ठ्याक्कै 7:56 मिनटमै।